योजना सञ्चालनमा ल्याएको छ। साथै मैले आफ्नै प्रयासबाट ल्याएको योजनाहरू जुन अहिले सञ्चालनमा छ, कतिपय योजनाहरू चाहिँ सम्पन्न पनि भइसकेका छ। यसमा सडक र नाला हामी लिएको छैन। सडक नाला बाहेक म एकचोटि सबैजनामा चाहिँ हाम्रो कुन कुन योजना, कुन कुन वार्डमा कुन कुन योजना सञ्चालनमा भएको हो, सञ्चालन भइसकेका छ अथवा सञ्चालनमा छ, सबै यहाँ सभा समक्ष म जानकारी गराउन चाहन्छु। ध्यान दिएर सुन्नुहोला। प्रदेशद्वार नजिक झन्डा समेतको टावर लाइट र गमला सौन्दर्यकरण, यो भन्सार नजिक, सबै सुन्नुहोस् है। प्रदेशद्वार नजिक झन्डा समेतको टावर लाइट र गमला सौन्दर्यकरण, यो चाहिँ भन्सारको अगाडि। भगवती मन्दिर गौर वार्ड नम्बर 1, यो चाहिँ काम चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। अधुरो आश्रय स्थल भवन, यो चाहिँ आश्रय स्थल चाहिँ अधुरो थियो। हामी निर्वाचित भएर आए पश्चात यो भवनको कार्य चाहिँ सम्पन्न भएको छ र त्यो सञ्चालनमा पनि ल्याइएको छ। गौरवाडा नम्बर 1 मा अधुरो आश्रय स्थल। त्यस्तै सूर्य मन्दिर गौर वार्ड नम्बर 1, राम जानकी धर्मशालाको पछाडिपट्टि सूर्य मन्दिर बन्दैछ, त्यो अन्तिम चरणमा काम हुँदैछ। कृषि तथा पशु सेवा केन्द्र गौर 1, यही छेउमा चाहिँ दुई तलाको चाहिँ ढलान 1-2 दिनमा हुनेवाला छ। यो पनि यही आर्थिक वर्षमा चाहिँ सञ्चालनमा आउँछ र यो पनि धेरै ठुलो उपलब्धि हो हाम्रो गौर नगरवासीको लागि। कृषि तथा पशु सेवा केन्द्र भनेको अहिलेसम्म मान्छेको चाहिँ अल्ट्रासाउन्ड हुन्थ्यो, मान्छेको चाहिँ एक्सरा हुन्थ्यो, तर अब मालजालको पनि एक्सरा चाहिँ गौरमा हुन्छ। त्यो पनि हाम्रै अन्तर्गत छेउको भवनमा अल्ट्रासाउन्ड पनि हुन्छ र एक्सरा पनि हुन्छ, रगत पनि चेक गरिन्छ, युरिन पनि चेक गरिन्छ र कुनै चाहिँ मालजाल गर्भधारण गर्ने अवस्थामा छैन भने त्यसलाई गर्भधारण पनि गराइन्छ यहाँ। धेरै ठुलो उपलब्धि हो। दोस्रो, यहाँ चाहिँ बिउ परीक्षण, तपाईँको चाहिँ मसुरो भयो, गहुँ भयो, धान भयो, यो बिउहरूको बिउ परीक्षण चाहिँ अब यहीँ हुन्छ। र खेतीपातीमा कुनै किसिमको रोग लागेको छ भने त्यसको निराकरण पनि यहीँबाट हुन्छ र यसको चाहिँ रिसर्च पनि हुन्छ।
नया 10 गो रहू, पुरान रहू।
यो तपाईँको धेरै ठुलो उपलब्धि हो।
ओकरा बाद दूगो मार दिया उ कालू।
कृषि सम्बन्धी तपाईँको चाहिँ जे जे चाहियो हामीलाई सबै सम्पूर्ण कुरा यहाँ छ। तर यो एकदम धेरै ठुलो उपलब्धि हो, यसको महत्त्व बिस्तारै थाहा हुन्छ। त्यस्तै गौरवाडा नम्बर 1 मा विद्यालयमा चाहिँ थप कोठा चाहिँ व्यवस्था भएको छ। गौरवाडा नम्बर 1 मा तपाईँको हरिसिंहको घरको दक्षिण साइडमा शनिदेव मन्दिर बनेको छ, तर त्यसमा चाहिँ अहिले मूर्ति स्थापना भइसकेको छैन। मन्दिर बनिसकेको छ तर मूर्ति स्थापना भएको छैन। अब त्यो चाहिँ तुरन्तै हामी त्यसमा मूर्ति चाहिँ स्थापना गराउन लगाउँछौँ। त्यस्तै मेरै घर नजिक चाहिँ एउटा चाहिँ शिव मन्दिर थियो, त्यो अधुरो थियो, त्यो चाहिँ अधुरो कार्य पुरा गराएर त्यो सञ्चालनमा हामीले ल्यायौँ। गौरवाडा नम्बर 2 मा मध्य प्रदेशकै दोस्रो सबभन्दा लामो पुल बनाउन हामी सफल भयौँ। अब धेरै मान्छेलाई के थाहा छ भने सबै बजेट चाहिँ केन्द्रबाट आएछ, त्यसमा लगानी 4 करोड 37 लाख रुपियाँ लमसम छ, तर सङ्घ सरकारबाट हामीले प्राप्त गरेको रकम मात्र 40 लाख रुपियाँ छ, मात्र 40 लाख रुपियाँ। अरू कतिपय पैसा चाहिँ हामीले तिर्नु पर्नेछ। त्यस्तै गौरवाडा नम्बर 2 मा टाउन हल, जुन कि कसैको म निर्वाचनमा भाग लिनुभन्दा पहिला टाउन हलको नाउँ पनि कसैले लिएको थिएन, कसैले सपना पनि देखेको थिएन कि गौरमा टाउन हल पनि हुन सक्छ। तर यो टाउन हलको पछाडि लागेर मैले टाउन हल लागि सम्माननीय पूर्व प्रधानमन्त्री माधव नेपालज्यूलाई प्रेसर गराएर उहाँलाई विवश पारेर हामी यहाँ चाहिँ टाउन हल ल्याउन सफल भयौँ। यो टाउन हलको लागत एस्टिमेट कति थियो भने 20 करोड रुपियाँ थियो। यसको काम पनि तपाईँको अन्तिम चरणमा चलिरहेको छ। त्यस्तै गौरमा चाहिँ वाडा नम्बर 2 मा जुमावी विद्यालयको दक्षिणपट्टि गुरुकुल संस्कृत विद्यालय हामी सञ्चालनमा ल्याउँछौँ।
हेलो। आँय।
त्यो आउने वर्षदेखि चाहिँ यो सञ्चालनमा आइसक्छ।
बोल न।
यो वर्ष चाहिँ हामीले त्यो भवन कम्प्लिट गर्नुपर्नेछ।
बोल न। बोल न, नगर 5 किलो
भनेपछि वेदहरूको पढाइको लागि हाम्रो कुनै ठाउँ थिएन, एउटा एकैचोटि मटिहानी थियो।
5 किलो 7 किलो। ओहिले
मटिहानी भन्दा मटिहानी एउटा रहन्छ, अब त्यसपछि चाहिँ हाम्रो गौर हुन्छ, जहाँ हाम्रो चाहिँ धर्मको पढाइ हुन्छ।
बाजार वाला हमर
त्यस्तै वाडा नम्बर 2 मा विवाह मण्डप चाहिँ बन्दैछ, त्यो पनि धेरै ठुलो छ।
निकल के फोन करै छियौ। निकल के फोन करै छियौ मीटिंग।
त्यो यो वर्ष चाहिँ सम्पन्न नहोला, तर अर्को वर्षमा त्यसलाई चाहिँ हामी जसरी पनि सम्पूर्ण गराएर जनतालाई हामी चाहिँ जिम्मा लगाउँछौँ। त्यस्तै वाडा नम्बर 2 मा महादेवपट्टिमा एउटा चाहिँ शैलेश मन्दिर थियो, त्यो चाहिँ अधुरो थियो। त्यो हामीले चाहिँ त्यसमा लगानी गराएर कार्य सम्पन्न गराएर त्यो अहिले सञ्चालनमा ल्याइसकेका छौँ। गौरवाडा नम्बर 2 मा कोल्ड स्टोर, कोल्ड स्टोरको कुरा पनि कुनै राजनीतिक कर्मीसम्म चाहिँ मैले सुनेको थिएन। यो कोल्ड स्टोर भनेको अब किसानहरू कस्तो हुन्छ भने आलु उब्जाउँछ, प्याज उब्जाउँछ र कोल्ड स्टोरमा राखिदिन्छ। जब दाम बढी हुन्छ अनि त्यसपछि कोल्ड स्टोरबाट निकालेर चाहिँ बिक्री गर्छ। पहिला चाहिँ कोल्ड स्टोर तपाईँको चाहिँ बारा जिल्लामा थियो, पर्सामा थियो। यहाँबाट जति पनि आलु प्याज सबै चाहिँ बारा र पर्सा जान्थ्यो। अब चाहिँ बारा र पर्सा जानु पर्दैन, जब यो हाम्रो कोल्ड स्टोर कार्य सम्पन्न हुन्छ र सञ्चालनमा आउँछ। त्यसपछि शिवशक्ति इम्पोरियमको अगाडि रामजानकी मन्दिरमा चाहिँ हामीले गुम्बज तयारी गर्न लगायौँ। त्यस्तै वाडा नम्बर 2 मा महादेवपट्टिमा 4वटा थप विद्यालय हामीले बनाउन लगायौँ। जुद्ध माध्यमिक विद्यालयमा एकदम ठुलो प्रोजेक्ट छ, त्यो लगभग लगभग 60% काम भइसकेको छ, 40% चाहिँ भवनको काम बाँकी छ। गौरवाडा गौर चाहिँ यो क्रान्तिद्वार नजिक जुन बिओपी सशस्त्र प्रहरी क्याम्प छ, त्यो क्याम्पमा एउटा भवन हेर्न सक्नुहुन्छ। त्यो भवन पहिला चाहिँ एकदम लेथरालिङ अवस्थामा थियो, जग दिइसकेका थियो अनि पाइपले कर्कट पत्ता चाहिँ माथि हालेको थियो। त्यो हामीले पुरै कम्प्लिट बनाएर त्यसलाई हामीले सञ्चालनमा ल्याइसकेको छौँ। गौरवाडा नम्बर 2 मा बर्थिङ सेन्टर जुन चाहिँ तला थप गरिएको छ, अहिले चाहिँ फिनिसिङको काम पनि भइरहेछ, फिनिसिङको काम पनि भइसकेको छ। अब मार्बल टाइल्सको काम चाहिँ हुन्छ। त्यस्तै चाहिँ अधुरो मदनी मेसन, यो वाडा नम्बर 3 पोखरिया टोलमा मदनी मेसन चाहिँ थियो। जस्तो हामीहरूको धर्मशाला हुन्छ त्यस्तै चाहिँ मुस्लिमहरूको लागि मदनी मेसन हुन्छ, होइन वाडा सर? त्यो मदनी मेसन चाहिँ एक तलाको काम चाहिँ हामी सम्पन्न गराएका छौँ। अर्को वर्ष, यो वर्ष सम्भव छैन, अर्को वर्ष अर्को तला पनि म थप गर्छु। ल मुखियाजी याद गर्नु होला, अर्को वर्ष यो अर्को तला पनि हामी थप गर्छौँ। त्यस्तै बीपी चौकमा रहेका घण्टाघर तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले बडा प्रचार प्रसार भइरहेछ, खुब फेसबुकमा हेरिरहेछौँ हामी। त्यो घण्टाघर जसको योभन्दा पूर्व 3 चोटि शिलान्यास भयो तर काम हुन सकेन। हामीले शिलान्यास मात्र होइन, शिलान्यास गरेपछि लगतै हामीले काम पनि स्टार्ट गऱ्यौँ। धेरै बाधा आयो, धेरै अडचन आयो, धेरै रुकावट आयो, तर हामी टसमस चाहिँ भएनौँ र हामी बनाएर छाड्यौँ। साह्रै सायद हाम्रो यो टिम नभएको भए, अरू कुनै भएको भए गाह्रै नै हुन्थ्यो जस्तो मलाई लाग्छ।
त्यस्तै अब हनुमान मन्दिर चाहिँ यो प्रादेशिक अस्पतालमा जानुहुन्छ भने त्यहाँ बिचमा एउटा चाहिँ हनुमान मन्दिर बनाएको छ, अलिअलि काम बाँकी छ, त्यो एक महिनाभित्र त्यो हामी सम्पन्न गराउँछौँ। त्यो पनि हामीले नै बनाएको हो। पण्डित मङ्गल कुमार उपाध्याय बहुमुखी क्याम्पस यो चाहिँ ल्याउनमा मेरो विशेष पहल थियो। त्यो हाम्रो सामान्य पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूसँग मैले झगडा नै गरेर ल्याएको हो, यो एकदम पुरै पछाडि परेर मैले ल्याएको हो। अब यो त्यसमा यो आर्थिक वर्षमा जति पनि खर्च हुन्छ, तलब फर्निचरदेखि लिएर जम्मै खर्च हामीले नगरपालिकाबाट बेहोर्नुपर्छ। करिब करिब 1 करोड 10 लाख रुपियाँको एस्टिमेट आएछ यो वर्षको, जुन हामीले बेहोर्नु पर्ने अवस्था छ। त्यसपछि हामीले 4 बिघा जग्गा हामीले पण्डित मङ्गल कुमार उपाध्याय बहुमुखी क्याम्पसलाई उपलब्ध गराउनु पर्नेछ। त्यो जग्गा हामी नगरपालिकाबाट अथवा कुनै एलानी जग्गा कतैबाट हामी चाहिँ त्यो व्यवस्था गर्छौँ। यो क्याम्पस भनेको कत्रो चाहिँ ठुलो उपलब्धि हो भने एक त गरिब दलित बेलन्दारको बालबच्चा चाहिँ कम पैसामा गुणस्तर शिक्षा प्राप्त गर्न निम्ति यहीँ पाइयो, कतै जानु पर्दैन। अब बिबिए गर्नु विचार छ अथवा एग्रिकल्चर गर्ने विचार छ, जानुपर्छ हेटौडा, जानुपर्छ वीरगञ्ज, जानुपर्छ जनकपुर, जसमा एउटा विद्यार्थी पढाउन निम्ति बाहिरको खर्च मात्र 15,000 जति आउँछ, खानपिन, त्यसपछि रुम, कोठा भाडा, बिजुली बत्ती, त्यसमा 12 देखि 15,000 रुपियाँ प्रत्येक महिनामा खर्च आउँछ। एक त गरिबहरूको त्यो पैसा बचत हुने अवस्था भयो। दोस्रोमा यो क्याम्पसबाट आउने दिनमा कस्तो हुन्छ भने, आउने दिनमा तपाईहरूलाई म जानकारी गराउन चाहन्छु, 1000 विद्यार्थी बाहिरको, गौर नगरपालिका बाहिरको 1000 विद्यार्थी एउटा समय आउँछ कि यहीँ बसेर पठन पाठन गर्छ। त्यो 1000 विद्यार्थी कहाँ बस्छ भनेपछि जसको जसको घरमा रुम खाली हुन्छ त्यही रुममा भाडामा लिएर बस्ने हो। त्यो हाम्रो चाहिँ गौर नगरपालिका घरपट्टिहरूलाई एउटा एक्स्ट्रा आम्दानीको एउटा चाहिँ बाटो हुन्छ। त्यसमा त व्यापार व्यवसाय पनि तपाईँको चाहिँ प्रगति हुन्छ। धेरै ठुलो यो नसोचेको कुरा हो। अहिलेसम्म सरकारी क्याम्पस भनेको चाहिँ हाम्रो रौतहट जिल्लामा थिएन। त्यस्तै विवाह मण्डप गौरवाडा नम्बर 4 कबीर चौकमा, यसमा पनि मैले प्रयास गरेको हो र then भनेको चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यूको हो। उहाँसँग हामी लडेर झगडेर हामीले यहाँ चाहिँ ल्याएर काम सञ्चालनमा ल्याएको हो। त्यस्तै वाडा नम्बर 4 मा बर्थिङ सेन्टर सुवर्ण मन्दिरको सामने, त्यसमा चाहिँ तल्ला थप गरिएको छ। त्यो चाहिँ हामीले गौर नगरपालिकाबाट नै गराएको हो। त्यसैको छेउमा, बर्थिङ सेन्टरको छेउमा एउटा चाहिँ पटेल भवन थियो, लेथरालिङ अवस्थामा थियो। त्यसमा हामीले अधुरो पटेल भवनको निर्माण कार्य हामी सम्पन्न गरायौँ। अब सञ्चालनमा आएछ छैन मलाई थाहा छैन, तर हामीले काम सम्पन्न, फर्स्ट तल्लाको काम चाहिँ सम्पन्न गराइसकेका छौँ। त्यस्तै वाडा नम्बर 4 मा तपाईँको 4वटा थप कोठाको हामीले व्यवस्था गर्यौँ। वाडा नम्बर 4 मा तपाईँको एउटा गढवा भयो, एउटा बस स्ट्यान्डको सामनेमा दुईटा पुल। यो पुल हामीले कसरी ल्यायौँ भने भौतिक मन्त्रालयबाट 5 करोड रुपियाँ राख्ने कुरा थियो तपाईँको बाइपास सडकमा, म आफै बसेको थिएँ, छलफल भएको थियो। तर 5 करोडको ठाउँमा पैसा कति राखिदियो भने 50 लाख मात्र राख्यो। अनि 50 लाखमा त फेरि माटो कुर्छ, बाढी आउँछ, बगाएर लिएर जान्छ।
त्यो 50 लाख रुपियाँ पानीमा गइरहेको छ। अनि मैले विचार गरेँ यो माटोको काम हुन्छ, त्योभन्दा राम्रो हामी चाहिँ यो कलभर्टमा किन नप्रयोग गर्न लगाइदिउँ। त्यो गर्दाखेरि जुन बस स्ट्यान्डको सामनेमा गढवामा जुन त्यहाँको हाम्रो जनताहरूले दुःख पाइरहेछ, त्यो चाहिँ दुःखबाट वञ्चित भइरहेछ। अनि त्यो पैसा रकमान्तर गराएर त्यो दुईवटा चाहिँ हामीले कलभर्ट बनाउन लगायौँ। त्यस्तै चाहिँ दिशाजन्य लेदो व्यवस्थापनको लागि गौरवाडा नम्बर 4 मा 5 कट्ठा 10 धुर जग्गा हामी खरिद गरेको छौँ। एकचोटि मैले यस सन्दर्भमा फेसबुकको लाइनबाट, फेसबुकको माध्यमबाट मैले सुनेको थिएँ, पूर्व मेयर अजय गुप्ताले भन्दै थियो कि मैले जग्गा खरिदिएको छु। मलाई त बडा आश्चर्य लाग्यो। आएर म सबै कर्मचारीहरूसँग मैले सोधेँ, अजय गुप्ताले कहाँ जग्गा खरिद गरेको छ? त यहाँ त केही छँदै छैन, न लाल पूजा छ न कुनै कुरा छ। अनि कहाँबाट हावा हवाई कुरा आयो? जग्गा खरिद गर्यौँ हामी, पैसा तिर्यौँ हामी, अनि उसले हावा फैलाउँदै हिँडिरहेको छ कि हामीले जग्गा खरिद गरेको छौँ। त्यसपछि 5 नम्बर वार्डमा जुन झुलुङ्गे पुल गौरलाई ब्ल्याक लिस्टेड गरिदिएको थियो, त्यो झुलुङ्गे पुल जसको गर्दाले हामीले दुःख पनि पाए, गौरले पनि दुःख पायो, जसले चाहिँ कालो सूचीमा राखिदिएको थियो, गौरीशङ्कर क्याम्पसको सामनेपट्टिको झुलुङ्गे पुल, त्यो पुल अधुरो अवस्थामा थियो। त्यसपछि ब्ल्याक लिस्टेड गरिदिएको थियो, ब्ल्याक लिस्टेड हटाएर त्यो पुल हामीले सञ्चालनमा ल्यायौँ। त्यस्तै वाडा नम्बर 5मा, वाडा नम्बर 5 यो जहाँ चाहिँ सरकारी वकिल कार्यालय छ, त्यो पोखरीमा हामीले सूर्य मन्दिर बनाउँदैछौँ। त्यो कार्य चाहिँ अन्तिम चरणमा छ। मलाई लाग्छ एक महिनाभित्र त्यो काम चाहिँ सम्पन्न भइहाल्छ। त्यस्तै वाडा नम्बर 5मा मस्जिद चाहिँ सौन्दर्यकरणको काम चाहिँ हामी यहाँबाट गराएको हो, गौरबाट। रामजानकी मन्दिर वाडा नम्बर 5 जुन चाहिँ धर्मशाला यो अदालतको अगाडि छ, त्यो अधुरा अवस्थामा थियो, त्यो कार्य चाहिँ हामीले सम्पन्न गराएर सञ्चालनमा ल्यायौँ। वाडा नम्बर 5मा तपाईँको दुईटा कोठा हामीले थप गर्न लगायौँ। वाडा नम्बर 5मा एउटा कलभर्ट, कलभर्ट भनेको सानो पुल हुन्छ, त्यो कलभर्ट हामीले बनाउन लगायौँ। बढवा पुलमा तपाईँको स्टिलको रेलिङ, स्टिलको जति पनि काम भएको छ त्यो हामीले गराएको हो। त्यस्तै वाडा नम्बर 6 यो सबगाडा लचका नजिक एउटा चाहिँ राम जानकी मन्दिर बन्दै थियो, त्यसमा जग मात्र हालेको थियो, होइन मुखियाजी? तलको जगमा यो जति छ नि यति मात्र जग चारैतिरबाट हालेको थियो, त्यसको बाहेक काम भएको थिएन। त्यो तपाईँको ताला ढलान समेत भइसकेको छ, अब त्यसमा चाहिँ फिनिसिङको काम गर्नुपर्ने बाँकी छ। त्यो यही वर्ष हामी काम सम्पन्न गराउँछौँ। त्यस्तै वाडा नम्बर 6मा थप विद्यालय, थप कोठाको चाहिँ व्यवस्था हामी विद्यालयमा गऱ्यौँ। वाडा नम्बर 6मा ईदगाह ढलान र मन्दिर रङ रोगन चाहिँ हामीले गऱ्यौँ। वाडा नम्बर 7 सिसवामा मस्जिदको तल्ला थप हामीले गरायौँ, त्यसको चाहिँ फिनिसिङको काम बाँकी छ। त्यो हाम्रो चाहिँ गल्ती होइन, गल्ती त्यो टिमको हो जसले बनाउन खोजेको छ, त्यहाँको समुदायको गल्ती हो। हामीसँग अहिलेसम्म संयम गरेका छैन, हामी प्रतीक्षारत छौँ, तर कसैलाई वास्ता छैन। तल्ला थप भइसकेको छ, फिनिसिङको काम चाहिँ बाँकी छ। त्यस्तै वाडा नम्बर 7मा रामजानकी मन्दिर एकदम भव्य रूपमा बन्दैछ त्यहाँ सिसवामा। त्यो त्यहाँ जाँदाखेरि, मन्दिरमा जाँदाखेरि छतबाट चुइन्थ्यो, टुक्रा टाक्री झर्थ्यो। त्यो मन्दिर चाहिँ हामीले लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ त्यो काम।
वडा नम्बर 7 मा 4वटा थप कोठाको हामीले व्यवस्था गरायौँ विद्यालयमा। त्यस्तै वडा नम्बर 7 मा आधारभूत स्वास्थ्य केन्द्रमा थप थालाको व्यवस्था गरायौँ। वडा नम्बर 7 मा प्रवेशद्वारको काम हुँदैछ र यो प्रवेशद्वार चाहिँ गौरको चाहिँ एउटा शोभा बढाउँछ, एउटा अर्कै मोडलको चाहिँ मलाई लाग्छ मध्य प्रदेशमा सबभन्दा छुट्टै पहिचान बनाउन निम्ति त्यो चाहिँ प्रवेशद्वार हुनेछ। त्यसको काम चाहिँ अहिले सञ्चालनमा आइसकेको छ। गौर वडा नम्बर 7 मा भगवती मन्दिरमा मन्दिरको गुम्बज र तल फर्शमा मार्बल टाइल्सको चाहिँ काम गराइएको छ। वडा नम्बर 8 मा धर्मशाला बन्दैछ, त्यसलाई विवाह मण्डप बनाऊ, धर्मशाला बनाऊ, सार्वजनिक भवन बनाऊ। त्यो चाहिँ भवन कस्तो छ भने एकचोटिमा कम्तीमा 400 मान्छे बराती आयो भने त्यसमा चाहिँ बस्न सकिन्छ, त्यति ठुलो चाहिँ बन्दैछ र यो 2 महिनाभित्र चाहिँ यो सञ्चालनमा आउने अवस्था छ, काम सम्पन्न भइसकेको छ। त्यस्तै वडा नम्बर 8 मा एउटा चाहिँ जीर्ण अवस्थामा रहेको राम जानकी मन्दिर थियो, त्यो मन्दिर हामीले बनाएर सञ्चालनमा ल्याइसकेको छौँ। त्यहाँ चाहिँ त्यही वार्डमा तपाईँको एउटा बर्थिङ सेन्टर हामीले बनायौँ, अर्को स्वास्थ्य केन्द्रमा चाहिँ तल्ला पनि थप गर्यौँ, कम्पाउन्ड वाल गरायौँ। यो काम चाहिँ सम्पन्न भइसकेको छ। प्रवेशद्वार हामीले दाल मिलको अगाडि एउटा चाहिँ वडा नम्बर 8 जाने बाटोमा प्रवेशद्वार हामीले बनाएको छौँ। वार्ड नम्बर 8 मा सूर्य मन्दिर, जहाँ चाहिँ छठ पूजा हुन्छ त्यो ठाउँमा चाहिँ सूर्य मन्दिरको स्ट्रक्चर खराब भइसकेको छ। यो वर्ष हामीले सम्पूर्ण गराउनेतिर हामी लागिरहेका छौँ। त्यस्तै वडा नम्बर 9 मा एउटा कलभर हामीले बनायौँ। वडा नम्बर 9 मा छठ घाटमा अलिकता काम बाँकी थियो, त्यसमा हामीले 25 लाखको जति हामीले काम गरेका छौँ, अझ गर्नुपर्ने बाँकी छ। वडा नम्बर 9 मा भव्य राम जानकी मन्दिर बन्दैछ, एकदम भव्य छ। तपाईँको 2 तलामा मन्दिर छ, तलको फ्लोर चाहिँ त्यतिकै खाली छ, त्यो चाहिँ अन्तिम चरणमा छ। यही वर्ष हामी चाहिँ उद्घाटन गर्छौँ। चित्रगुप्त मन्दिर चाहिँ वडा नम्बर 9 मा हामीले बनाउन सफल भएका छौँ। त्यस्तै एम्बुलेन्स मगाउन हामी सफल भयौँ, कृषि एम्बुलेन्स मगाउन सफल भयौँ। हालाकि कृषि एम्बुलेन्स तपाईँको चाहिँ अब छेउको चाहिँ जिल्लामा जाँदाखेरि मच्छरको औषधि छर्कने क्रममा सर्ट लागेर आगो लाग्यो। अब त्यसको चाहिँ इन्सुरेन्स थियो, इन्सुरेन्सबाट पैसा आइसकेको छ, अब चाहिँ अर्को चाहिँ खरिद हुन्छ। फेरि चाहिँ फायर ब्रिगेड पनि हामीले बनायौँ अर्को थप। फोहोर व्यवस्थापनको लागि 5वटा ई रिक्साको व्यवस्था हामीले गरायौँ। शिवालय पोखरीमा सौन्दर्यकरणको काम गऱ्यौँ र ढुङ्गा सञ्चालनमा ल्यायौँ। नसोचेको काम चाहिँ हामी वडा नम्बर 4 मा प्रत्येक वर्ष तपाईँको चाहिँ माटो ल्याउन निम्ति तपाईँको ट्र्याक्टर जानुको लागि चाहिँ बाँध आधी बाँध काटेर अनि स्लोपिङ गर्छ कि ट्र्याक्टर तल जान्छ, तलबाट मात्रै आउँछ। त्यो सधैँको लागि माटो काट्ने बाँध काट्ने सिस्टमै हामीले खतम गर्यौँ। के गर्यौँ भने बक्स चाहिँ हामीले ढलान गर्न लगाइदियौँ 4 ठाउँमा, जुन चाहिँ त्यहाँ हामीले गएपछि त्यहाँको बासिन्दाहरू भन्थ्यो यो दिमाग कसैले लगाउन सकेका थिएन, बल्ल चाहिँ दिमाग लगाउने मेयर आएको छ, बडा खुसी हुन्छ। यति हामीले मलाई जति याद छ यो मैले याद गरेर लेखेको हो, अझ पनि चाहिँ धेरै काम चाहिँ छुटेको छ। सडकको र नालाको काम चाहिँ मैले यहाँहरूलाई जानकारी गराएको छैन। अहिलेसम्मको इतिहासमा यो जति हामीले अहिले गराइरहेछौँ, गरिसकेका छौँ, यति पनि 5 वर्षमा कसैले गर्न सकेको थिएन। र अर्जुन सिंह वाडाध्यक्षज्यूले, यो हाम्रो चाहिँ सुशङ्कर यादव वाडाध्यक्षज्यूले भन्नुभयो, त म गर्नको लागि यो गौर नगरपालिकालाई नयाँ रूप र शिक्षित नगरपालिका बनाउन निम्ति न म आएको हो, सर्वसुविधा सम्पन्न नगरपालिका बनाउन निम्ति नै आएको हो। यो ठाउँमा आउने दिनमा गरिबको बच्चा पनि पढे लेखेको हुन्छ र कुनै चाहिँ समस्या हुँदैन। व्यापार व्यवसाय सबै चाहिँ यहाँ राम्रो हुन्छ, आउँछ। यहाँ बेरोजगारी सिर्जना गर्ने हिसाबले नै मैले आएको हो। तर घर बनाउँदाखेरि पहिला माटो खन्नुपर्छ, त्यसपछि चाहिँ ढलान गर्नुपर्छ, पिसिसी गर्नुपर्छ, त्यसपछि पिलर खडा गर्नुपर्छ, टाइम लाग्छ। हामीले काम गरिरहेछौँ, तर यसको चाहिँ भविष्यमा तपाईँको अगाडि गएर हेरिन्छ, जति हामीले काम गरिरहेछौँ यसमा थुप्रै मान्छेले चाहिँ रोजगारी पाउँछ, रोजगारी सिर्जना हुन्छ। यहाँहरूलाई एउटा कुरा अर्को पनि म जानकारी गराउन चाहन्छु। फोर लाइनको सम्बन्धमा जब हाम्रो छलफल भएको थियो, त्यसमा चाहिँ वाडा अध्यक्षहरू बस्नु भएको थियो, म पनि थिएँ। अब विगतमा तपाईँको सधैँ विकासको काम हुँदाखेरि बाटो बनाउने क्रममा किसानहरूको माटो काटिएको थियो। तपाईँको 3-3 फिटसम्म चाहिँ माटो काटेको थियो, जसबाट किसानहरू पीडित भएको थियो। त्यसमा मैले टोल टोलमा गएर मैले भन्न गर्थेँ कि यो चाहिँ गलत हो, सरकारले पैसा दिन्छ माटो कोर्नलाई, सरकारले किसानको खेतबाट माटो काट्न भन्दैन। तर म भन्थेँ, अब उसको अब ठेकेदारहरूको भनौँ अथवा तत्कालीन वाडा अध्यक्षको भनौँ, तत्कालीन मेयरको भनौँ, अब उनीहरूको मान्छे चाहिँ गएर उल्टो सुल्टो भनिदिन्थ्यो। त्यो हरुवा मेयर हो, अब उसले त जथाभावी कुरा त गरिहाल्छ नि भनेर कुरा आउँथ्यो। तर लास्टमा चाहिँ हाम्रो अवध बिहारी मुखिया।